अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने डेफिनेटली you know that हाम्रो कार्यक्रममा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँगका रमाइला गफगाफ गर्ने गर्छौँ र साथमा केही जानकारीहरू पनि दिने गर्छौँ। र यसै क्रममा आज मैले फेरि फरक विधाको व्यक्तित्वलाई निम्ताएको छु। मोटर भ्लगिङको सेक्टरमा हेर्ने हो भने एकदमै नाम परिचित नै हुनुहुन्छ उहाँ, होइन? र त्यसै गरी उहाँ अन्टरप्रेनरसिप पनि गर्दै हुनुहुन्छ र मार्सल आर्टको कुरा गर्दाखेरि मार्सल आर्टमा पनि उहाँले नेसनलदेखि इन्टरनेसनल लेभलको करातेमा उहाँले खेलिसक्नु भएको छ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ मार्सल आर्ट प्लेयर, अन्टरप्रेनर तथा मोटर भ्लगर उत्सव लिगल एके उत्सव भ्लग्स। उत्सवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर, एकदमै हजुर।
सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै। ल, चिया खाँदै हामी गफ गरौँ है त, पिउँदै।
हजुर। स्योर।
एक्चुली भन्दाखेरि नेपालीहरूको चाहिँ जे पनि खाने खाने भन्छ अरे कि।
चेयर्स। हजुर।
पहिला मलाई हाम्रो उसले के इन्डियन साथी र बङ्गाली साथीहरूले तुम लोग तो सब चिज खाते हो, चाय भी खाते हो, पानी भी खाते हो, हम तो पीते हो भनेर भन्दै कि मलाई, होइन?
उहुँ। अँ, उहुँ।
अब हाम्रो त संस्था नै खाने पानी सस्ता छ नि, पिउने पानी भनेर कहीँ छ त?
हजुर, छैन।
छैन नि। सो हामीलाई त्यो युज टु भयो, होइन?
हजुर। हजुर, एकदमै। मिठो छ चिया पनि।
सो मिठो छ, मिठो लाग्यो।
हजुर, thank you. हजुर।
Thank you so much चियाको लागि। सो अहिले केमा व्यस्त उत्सवजी?
हजुर। अहिले जस आफ्नै पर्सनल लाइफमै बिजी भइरहेको छु। अनि त्यही हो, स्टडिज पनि कन्टिन्यू भइरहेको छ।
अहिले कतिमा पुग्नुभयो, मतलब कतिमा छ स्टडी?
मेरो टु बी अनेस्ट, म अहिले ब्याचलर्स फोर्थ इयर रनिङ हुनुपर्ने हो, तर मैले Fourth semester पनि भनिन्छ, अनि मेरो वान इयर लस भएर चाहिँ अहिले म थर्ड सेमेस्टर रनिङमै छु, एक्जाम्सलाई वेट गरिरहेको छु।
Fourth semester. यो लस हुनुमा चाहिँ मलाई जहाँसम्म याद छ होइन, तपाईँ बाहिर जाने प्रोसेसको कारणले गर्दाखेरि पनि लस्ट भयो हो एक वर्ष चाहिँ।
हजुर। हजुर, एकदमै ट्रु। हजुर, यस्तो नै हो, मेरो त्यतिखेर मोटो भ्लग पनि एकदमै राम्रो भएको थियो युट्युबमा। अनि त्यसपछि त्यो क्रममा म बिजी भएँ कि धेरै। अनि मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो, मलाई गाइड गर्नुहुन्थ्यो, कलेज चाहिँ जोइन गरिराख न भनेर। बट त्यतिखेर चाहिँ मेरो सिनेरियो कस्तो थियो भने ट्राभलिङ मात्रै थियो कि, ट्राभल मात्रै गरिराख्ने, अनि स्टडिजलाई चाहिँ खासै गएन।
Most of the time.
अब विदेशी जाने किन जोइन गर्नु र भन्ने टाइपको भयो। अहिले चाहिँ रिग्रेट चाहिँ त्यही कुराको एउटा छ। अहिले मेरो पढाइ सकिने लास्ट इयर हुन्थ्यो, जस अब अझै 2 वर्ष जति एउटा मिस्टेकले गरेर 2 वर्ष अझै बस्नु परेको छ।
अझै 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 पोस्टपोन हुने भयो होइन?
एकदम।
किन बाहिर जान्छु जान्छु म अब नेपालै बस्दिनँ भनेर एकताका चाहिँ उत्सवजीले धेरै भन्नुभएको थियो कि एकदमै फ्रस्ट्रेसन पोख्नु भएको थियो।
हजुर।
What was the reason?
Reason, to be honest, reason केही पनि छैन दिदी, मलाई यहीँ ठिक छ है, नेपालमै ठिक छ। बट मेरो कस्तो हुन्छ भने नेपालमा चाहिँ तपाईँको जति कमाए पनि सेभिङ नबच्ने रहेछ कि, आफ्नो साथीहरू, आफ्नो जुन युटिलिटिजहरूमा खर्च गर्नु पऱ्यो, आफ्नो निड्सहरूमा होइन, जति गर्छु भन्दा पनि त्यो डिमान्ड बढ्ने रहेछ। अनि मम्मीले चाहिँ एकदमै धेरै प्रेसर भन्दा पनि राम्रै कुरा हो, मम्मीले चाहिँ एकदमै मलाई बुस्ट गर्न खोज्नुहुन्छ कि बाहिरै जाऊ, बाहिरै जाऊ, यहाँ नबस, यहाँ बसे तिम्रो त्यही हो, पैसा त्यसरी नै उडाउँछौ, त्यस्तैसँग त्यो आज आज हुन्छ भोलि हुँदैन भन्ने टाइपको।
जसरी कमाए त्यसरी उडायो।
अनि बरु बाहिरै ट्राई गर, नबस, बाहिर गयो भने बिजी हुन्छ, अनि पर्सनालिटीहरू मेन्टेन गर्छौ, धेरै कुराहरू सिक्छौ, उताको डिसिप्लिन हुन्छ भनेर चाहिँ।
अनि यहाँ पनि त तपाईँ त कौन सा डिसिप्लिनमा नबसे त राम्रै गरिरहनु भएको छ, भ्लगिङ गरिरहनु भएको छ होइन, तपाईँले आफ्नै बिजनेसहरू गरिरहनु भएको छ, कति युथहरूलाई तपाईँले चाहिँ इन्सपायर गरिरहनु भएको छ।
ओके, अँ अँ।
तपाईँहरू जस्तो मान्छे अब विदेश जाने विदेश जाने भन्दाखेरि त यङ जेनेरेसनमा कस्तो खालको इम्प्याक्ट पर्छ फेरि?
विदेश जाने, मैले नै विदेश जाने भनेर चाहिँ म प्रमोट कहिले पनि गर्दिनँ होइन दिदी। अहिले यस्तो भइरहेको छ, विदेश जाने चाहिँ मैले यो रिजनहरू हेर्नु पर्दाखेरि चाहिँ एउटा ट्रेन्ड पनि भएछ कि अब साथीहरू आफू आफ्नै स्कुलकोदेखि कलेजको साथीहरू हेर्दाखेरि कोही अमेरिका छ, कोही जापान छ, कोही अस्ट्रेलिया छ होइन, उनीहरूले
बट उनीहरू त उत्सव जस्तो फेरि पपुलर छैन नि त, पैसा पो कमायो।
छैन छैन होइन। हजुर
जस्तो जुन किसिमले अघि हामीले यहाँ आउने बित्तिकै ओ तपाईँको त हामी भ्लग हेर्छौँ भन्दाखेरि त्यो खालको एउटा जुन ह्याप्पिनेस तपाईँको फेसमा मैले देखेँ, so many people knows about you.
हजुर हजुर हजुर
तर जो अहिले अमेरिका चाहिँ क्यानाडा गएर चाहिँ पलायन भइरहेछन् उनीहरूले पैसा कमायो होला, तर जुन तपाईँको पपुलारिटी, जुन किसिमको एउटा फेम, पैसा पनि तपाईँले कमाइरहनु भएको छ नेपालमा बसेर, तपाईँले भनौँ न तपाईँको हिसाबले पुग्ने नै तपाईँले कमाइरहनु भएको छ।
हजुर हजुर हजुर।
सो त्यो कुराले चाहिँ किन अट्र्याक्ट गरेको कि साथीभाइ गए त्यही भएर I also want to go भन्ने कुराले चाहिँ के पोइन्ट आयो जसको कारणले गर्दाखेरि चाहिँ त्यो दिमाग घुमेर तपाईँ विदेश जान्छु भन्ने सोच आयो?
विदेश जाने चाहिँ खासै सोचेको थिएन होइन दिदी, यहीँ गरिरहेको थियो, एकदमै राम्रो भइरहेको छ पनि होइन।
त्यही त।
तर अब यस्तै एउटा फ्यामिलीको रिजन आउँछ, मम्मी पनि आत्तिनुहुन्छ कि यहाँ नेपाल बसेर देखेर। अब कति हामी त एउटा म एडल्ट सन भइसक्यो नि त नि उहाँको लागि। सो अब बाहिर हुने धेरै होइन, ट्राभलिङ गर्ने, अब नेपालको रोडको कन्डिसन त्यस्तै हो, कहाँ गएर के होला। मेरो अब बाइकको अहिले चाहिँ स्पिड एकदमै डिक्रिज गरेको छु, पहिलाको हेर्दाखेरि एकदमै अलिकति रफ टाइपकै हुन्थ्यो मेरो राइडिङ पनि। अनि उहाँलाई चाहिँ टेन्सन धेरै हुने कि पैसा आयो भने पनि लाइक धेरै कुराहरूमा म खर्च गर्छु जुन म उहाँहरूलाई सुनाउँदिनँ होइन, आफ्नै इन्कम पनि। र धेरै भन्ने हुन्छ नि योथ्सहरू, जस्तै कि आफ्नो मम्मीलाई ड्रिम भयो भने यस्तो यस्तो गरिदिने आफ्नो, तर त्यो हुँदैन कि कति सेक्टरमा आफूलाई नै पुग्दैन क्या आफ्नो पैसा पनि होइन। मम्मीले चाहिँ यही कुराहरू हेरेर चाहिँ बाहिर जाऊ, साथी सङ्गतहरू तिम्रो त्यहाँ त्यस्तो सङ्गत पनि हुँदैन, तिमी बिजी हुन्छौ, तिम्रो पर्सनालिटी मेन्टेन हुन्छ। सो यस्तै यस्तै हुँदाखेरि म चाहिँ मम्मीकै रिजनले मात्रै हो दिदी विदेश जाने चाहिँ। मेरो लास्ट इयर पासाङ दाईसँग मैले उहाँको इन्टरभ्यूमा भन्दाखेरि मैले क्यानाडा गरेको थिएँ भनेको थिएँ, बट के भयो भन्दाखेरि त्यसपछि क्याप आयो कि हजुरको क्यानाडामा। अब प्रभातको केसमा नहिँडेको भए चाहिँ सायद म अहिले क्यानाडा हुन्थ्यो होला, त्यतिखेर भिजा लज गरेर गएको भए चाहिँ।
ओके।
बट म एकदमै बिजी भएर त्यतिखेर।
ओ, भनेपछि जस्तो अब त्यो जुन प्रभातजीको केसमा त्यो उहाँको राइट्सको लागि उहाँलाई चाहिँ जेलबाट छुटाउनको लागि जुन किसिमको लडाइँ तपाईँले लड्नु भएको थियो, त्यही रिजनले तपाईँकोमा तपाईँ लिस्टमा पर्नुभयो कि क्या हो?
हजुर, ए होइन होइन, म तपाईँ अलिकति त्यो आउट अफ the track भयो यो कुरा। कस्तो भन्दाखेरि त्यतिखेर म भिजा लज नगरिकन उसलाई टाइम दिन गएको थिएँ कि। अनि त्यसमा अलिकति खुलेर भन्नुपर्दाखेरि चाहिँ कन्सल्टेन्सीले चाहिँ मेरो भिजा चाहिँ स्योर सर्ट लगाउने टाइपको चाहिँ लिनुभएको थियो मलाई।
ओ, ओके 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 ओके।
अनि फुल क्यास गर होइन, भए सकेसम्म त 2 वर्षकै गर, क्यास पेमेन्ट गरिदेऊ, अनि त्यसो भिजा लज गरौँ भन्नुभएको थियो।
अँ
अब क्यास त इमिडिएट हुँदैन नि त दिदी। अनि त्यतिखेर चाहिँ म प्रभातको केसमा हिँड्ने बेला फ्यामिली चाहिँ क्यासको म्यानेज गर्दै हुनुहुन्थ्यो कि अब आफ्नो केबाट ल्यान्ड राखेर हुन्छ के राखेर हुन्छ, त्यसमा ब्याङ्कले टाइम लगाइदियो क्या मलाई, बुझ्नुभयो।
ओके ओके ओके।
अनि हो
भनेपछि तपाईँले जति टाइम दिनुपर्ने त्यति टाइम दिन सक्नु भने साथीको लागि दौडधुप गर्नुतिर लाग्नुभयो।
हजुर हजुर, एउटा पार्टीको भए पैसा म्यानेज गर्न अलिकति ब्याङ्कले टाइम लगाइदिनु भयो। मलाई कन्सल्टेन्सीले एउटा रङ गाइडेन्स के दिनुभयो भन्दाखेरि हुन्छ, फर्स्ट सेमिस्टरको मात्रै पनि त फिस पे गरेर भिजा लज गर्न मिल्दो रहेछ नि त नि, त्यति त क्यास हामीसँग थियो होइन, मसँगै थियो।
त्यही। अह
मैले मेरो गाडी बेचेँ भए मलाई त्यो 7-8 लाख तिर्न पुग्थ्यो हेर्नु दिदी होइन।
अह
त्यति मात्रै कन्सल्टेन्सीले मलाई गाइडेन्स दिनुभएको मेरो भिजा स्योर सर आउँथ्यो हेर्नु होइन। अनि त्यसपछि त्यतिखेर आइरहेको पनि थियो, मेरो प्रोफाइलको त एकदमै मेरो फाइनेन्सियल डकुमेन्टहरू हरेक कुरा राम्रो थियो, हाल्सको रिपोर्टहरूदेखि होइन।
राम्रो थियो।
अनि त्यही कुराले प्रभातको केसमा होइन, अब पैसा जम्मा भएपछि ब्याङ्कले दिएपछि अनि त्यसपछि बल्ल म भिजा लज गर्छु सोचेँ। एउटा कन्सल्टेन्सीको गाइडेन्स पनि रङ भयो मलाई। अनि अर्को भनेको अब उसको केसमा हिँड्दाखेरि मैले त्यो क्यानाडालाई त्यो फर्स्ट प्रायोरिटी नै राखिनँ कि, किनकि त्यो केसमा साथी भयो।
फर्स्ट प्रायोरिटी तपाईँको साथी भयो नि त।
अनि त्यसैले यस्तो यस्तो भएर अहिले क्याप आयो क्यानाडाको, हजुरको 2 इयर्स क्याप आयो, जुनले चाहिँ मेरो ग्याप पनि छ होइन। अनि त्यो कुराले चाहिँ होइन क्यानाडामा प्रोफाइल नराम्रो नबनाऊँ भनेर मैले चाहिँ भिजा लज नगरिकन क्लिनै राखेको छु। so
Don't you think like मैले अलिकति ब्रेक गरेँ होइन, मान्छेले एउटा भन्छ नि कहिलेकाहीँ घाटामा पनि नाफा देख्नुपर्छ भन्छ कि, त्यतिखेर तपाईँलाई घाटा भयो होइन, तपाईँ जान पाउनु भएन होइन, तर त्यहाँ नजाँदाखेरि मेबी नेपालमै तपाईँको लागि केही अझ बेटर अपर्च्युनिटी थियो कि जस्तो चाहिँ त्यो पोजिटिभ थिङ्किङ आएको छ कि छैन अहिले?
हजुर, नेपालमा अपर्च्युनिटी हजुरको लाइक भन्नाले एकचोटि मलाई क्लियरली भनिदिनु।
जस्तो अब I mean त्यतिखेर तपाईँको भिजा लागेको थियो भने अलमोस्ट मैले यतिखेर तपाईँको इन्टरभ्यू लिन पाउँदिनँ थिएँ होइन, त्यतिखेर तपाईँ क्यानाडा गइसक्नुहुन्थ्यो। तर त्यो भिजा नलाग्नाले चाहिँ मेबी यहाँ अझै नै उत्सवको लागि चाहिँ ठाउँ धेरै नै छ कि नेपालमै बसेर अझ उसले केही प्रगति गर्न सक्छ कि, त्यो पोजिटिभ बाटो चाहिँ देख्नु भएको छ कि छैन, त्यो हिसाबले चाहिँ सोच्नु भएको छ कि छैन?
एकदम दिदी, नेपालमा गर्न सकिन्छ होइन, नेपालमा धेरै गर्न सकिन्छ भने स्कोप एक एक कुरामा छ।
अह
तर यहाँ भनेको तपाईँको धेरैले भन्छ नि स्मार्ट वर्क चाहिन्छ, हार्ड वर्क चाहिन्छ होइन दिदी। मेन चाहिने भने पैसा इन्भेस्टमेन्ट चाहिन्छ कि नेपालमा गर्न चाहिँ, जुनमा चाहिँ मसँग छैन नै भनिदिन्छु दिदी।
To be honest.
honestly मेरो हजुर टु बी अनेस्ट मसँग छैन, मेरो पर्सनल सेभिङ्सहरू पुग्दैन मैले बिजनेसमा इन्भेस्ट गर्नको लागि। अब मलाई कसैले स्टार्टिङबाटै 25 लाख 30 लाख दिएर मलाई हुन्छ नि स्टार्ट गर भनेर बुस्टअप गर्नुभयो भने मसँग आइडियाज छ दिदी, जुनलाई चाहिँ म सायद लसमा त सकभर लग्दिनँ, तर त्यसलाई चाहिँ मेन्टेन चाहिँ राखेर म भोलिको दिनमा त्यो बिजनेसलाई इन्ट्रोड्युस गराउन सक्छु राम्ररी होइन।
कस्तो सेक्टरमा चाहिँ इन्भेस्ट गर्ने अथवा म यो सेक्टरमा भयो भने चाहिँ बिजनेसलाई बुम गर्न सक्छु भन्ने खालको चाहिँ एउटा आइडिया छ।
हरेक सेक्टरमा छ दिदी। हजुरको बाइककै फिल्डमा हेर्नुभयो भने तपाईँले एज अ होलसेलर काम गर्नुभयो भने हजुरको चाइनाबाट सामान झार्नुहुन्छ होइन। जस्ट फर इक्जाम्पल तपाईँ चाइनाबाट सस्तोमा सामान झार्नुहुन्छ, यहाँ आएर तपाईँले मोनोपोली भन्ने हुन्छ दिदी, त्यो पनि तपाईँले रन गर्न सक्नुहुन्छ कि। जस्तो धेरै मोटर बाइकहरूको बिजनेस हुन्छ, बिजनेस 1 बिजनेस 2, अब तपाईँले उहाँहरूलाई नै तपाईँले आफ्नो मोनोपोली चलाउन सक्नुहुन्छ, आफ्नो प्रडक्टहरू उहाँहरूलाई होलसेल रिटेलमा पनि तपाईँहरूले अलिकति कमिसन खाएर दिन सक्नुहुन्छ र त्यही प्रडक्टलाई आफूले कस्टमरसँग पनि सेल गर्न सक्यो होइन। एउटै बिजनेसलाई 3-4वटा कुरामा लग्न मिल्छ कि, जस्तो कि एउटा अन्टरप्रेनरसिपलाई भन्छ नि, एउटा स्याउ राख्यो भने हजुरको एउटा स्याउलाई बेच्यो भने त्यो चाहिँ बिजनेस हो। स्याउलाई काटेर त्यसको सुकुटीहरू हुन्छ नि, स्याउको सुकुटी अनि त्यसको जुसहरू बनायो भने त्यसलाई चाहिँ अन्टरप्रेनरसिप भनिन्छ भनेर होइन।
अह
धेरै छ दिदी। अब तपाईँ यहीँ नेपालमै बसेर केही छैन भन्नुहुन्छ, खट्नु पऱ्यो कि मेन भनेको।
अह
अब तपाईँको बाख्राकै खसीकै बिजनेस गर्नुहुन्छ भने एउटा तपाईँले 4-5 वटा खसीमा इन्भेस्ट गर्नु पहिला सुरु होइन।
अह
त्यसपछि त्यसबाटै त्यसको म्युटेसन के भन्छ नि, त्यसलाई मेटिङहरू गरेर पछिको दिनमा बेच्न पऱ्यो। अब काटेर बेच्नुहुन्छ भने मैले त्यो जस्ट एक्जाम्पल दिएको है त्यो मेरो होइन।
अह अह
अब त्यो खसीलाई मारेर बेच्नुहुन्छ भने तपाईँ एउटा अन्टरप्रेनर हुनुभयो होइन।
अह
एज पर my experience भन्छ है, मलाई थाहा छैन, मैले बुझेको कुराहरू काट्यो, अब त्यसको सुकुटी बेच्न पायो, मासु बेच्न पायो होइन। अब खसी नै बेच्छु भन्दा पनि एकैचोटि त्यो पनि तपाईँको लागि बिजनेस भयो। नेपालमा बसेर तपाईँले खसी नै एउटै खसीलाई पालेर तपाईँले नकाट्नु, बेच्नु होइन, पालेर मजाले बेच्नु। एउटा खसी बेच्दाखेरि हजुरको केही नभए नि 15,000 20,000को प्रफिट हुन्छ दिदी। एक टाइममा तपाईँले 5वटा खसी बेच्न सक्नुभयो भने हजुरको त्यसमा तपाईँले मजाले महिनाको एउटा खसीको बिजनेसबाट मात्रै 1 लाख तपाईँको नेट प्रफिट आइरहेको छ नि दिदी।
धेरै छ है बिजनेस माइन्डको कुरा गर्दाखेरि उत्सवजीलाई चाहिँ एकदमै धेरै, हुन त अब भन्छ नि जातैले पाएको भएर हो कि नेवारको छोरा भएर हो कि होइन, बिजनेसको चाहिँ त्यो हुन्छ नि धेरै धेरै थट्सहरू आउने कि दिमागमा।
हजुर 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 हजुर। अनि मेरो ड्रिम चाहिँ के छ भन्दाखेरि दिदी, एउटा डग सेल्टर चाहिँ खोल्न मन छ कि मलाई। डग होस्टेल हुन्छ नि दिदी होइन, त्यसमा चाहिँ धेरै अलि अलि मलाई पेट्सहरू मनपर्छ, डग्सहरू एकदमै मनपर्छ।
That's a very good idea. तपाईँको पेटको नाम के हो?
मेरो 4वटा पेट छ दिदी घरमा होइन।
एउटा चाहिँ नि गोल्डन रिट्रिभर जसलाई तपाईँले भ्लगिङमा पनि लिएर हिँड्नुहुन्छ नि, टमी, कस्तो cute छ है।
गोल्डन रिट्रिभर ऊ चाहिँ टमी हो, and he is about 2.5 years old, 2.5।
अह अह
अनि अर्को चाहिँ स्यान्डी छ, and he is also same है, त्यही एजमा रनिङै छ।
अह
अर्को चाहिँ हाम्रो एकदमै एडल्ट भनेको भोटु छ, he is like about 6 years and above भन्छु।
अह
अनि अर्को चाहिँ हामीसँग हस्की छ, उसको नाम चाहिँ लियो हो।
अह
मम्मीले चाहिँ मायाले रानी भन्नुहुन्छ कि।
रानी।
अब मम्मी चाहिँ हुन्छ नि एकदमै उहाँ चाहिँ रिचुअल्सहरूतिर धेरै हुनुहुन्छ होइन, अनि अलिक एट्टिजतिरै हुनुहुन्छ कि, त्यही भएर रानी राजा भन्नुहुन्छ कि मेरो डग्सहरूलाई।
अह अह
सो यही टपिकमै मलाई चाहिँ डग्सहरूको लागि पनि केही गर्न मन छ कि, साइड बिजनेस, मेन बिजनेस होइन। जस्तै कि फर इक्जाम्पल तपाईँले एउटा डग होस्टेल खोल्नुभयो, मान्छे खट्नु चाहिँ पर्छ, अर्काको जिम्मा हुन्छ होइन कुकुरहरू।
अह अह
मैले मेरो कुकुरहरूलाई होस्टेल राख्दाखेरि, मेरो डग्स पेट्सहरूलाई होस्टेल राख्दाखेरि यहाँ काठमाडौँ भ्यालीमा पाउन गाह्रो हुन्छ, पाए पनि हाइजेनिक हुँदैन कि।
अह
एकचोटि मैले बनेपामा राखेको थिएँ मेरो कुकुरहरूलाई होस्टेलमा, एक दिनको मलाई 1000 रुपियाँ चार्ज गर्नुभएको थियो कि।
So even same thing happen with me होइन। जब मेरो पेटलाई मैले राख्छु भन्दाखेरि 1000 होइन, उहाँले के भन्नु भने per day 3000 you have to pay भन्छ। That's so expensive के।
एक्सपेन्सिभ।
मान्छेलाई होस्टेलमा राख्नुभन्दा पनि पेटहरूलाई, डगहरूलाई, तपाईँको क्याटहरूलाई चाहिँ राख्नुलाई चाहिँ एकदमै एक्सपेन्सिभ। अनि म त ट्वाँ परेँ कि 3000 पर डे भनेको उनीहरूलाई ट्रेनिङ हुन्छ अरे, उनीहरूको खाना, उनीहरूको लाइक मेडिकेसन होइन, सब गर्दाखेरि चाहिँ पर डे 3000 पे गर्नु पऱ्यो भनेदेखि त त्यो त हामीले अफोर्डै गर्न सकेनौँ कि।
हजुर हजुर, त्यो त एक्सपेन्सिभै भयो दिदी। अब
सो भनेपछि त्यो खालको बिजनेस पनि यदि, किनभने नेपालमा गरियो, अझ स्पेसली काठमाडौँमा, किनभने धेरैजना पेट लभर छन्, ट्राभल गर्नु पऱ्यो भने आफ्नो पेटलाई कहाँ राख्ने, अब मान्छेको घरमा राख्ने कुरा भएन।
छैन।
सो होस्टेल चाहिँ एकदमै एक्सपेन्सिभ छ, तर उत्सवले खोल्नु भयो भने चाहिँ I hope रिजनेबल प्राइस नै गर्नु है।
हजुर एकदम। मेरो चाहिँ मेरो होइन, यो मैले पनि देखेको कुरा हो। म आफैले एउटा पेट मेरो दुईजना राखेको थिएँ, 2000 मैले पर डे तिरेको थिएँ कि, मैले 10 डेज राखेको थिएँ।
अह अह
अब हेर्नु त्यहाँ भनेको मान्छे खट्नु मात्रै पर्ने हो कि, कुकुरहरूलाई खुलाइदिनु पर्यो होइन, नुहाइदिनु पर्यो वान्स इन अ विक, अरू हुन्छ नि कतिको ड्युरेसनमा राखेको छ त्यति त हो नि दिदी।
अह अह
अनि छुट्याएर राख्नु पऱ्यो, त्यो एकअर्का अरू कुकुरहरूसँग टच हुन दिनु भएन होइन, खेल्ने टाइममा निकाल्नु पऱ्यो।
अह
अलिकति खट्दाखेरि दिनको 1000 रुपियाँ आउँछ भने तपाईँले बिस्तारै आफ्नो स्ट्राटेजी लगाउँदै जाने। अब स्टार्टिङमा तपाईँहरूले मार्केटिङ बुस्ट गर्न सक्नुहुन्छ होइन, मेन भनेको मार्केटिङ चाहिन्छ। अनि तपाईँको दिनमै हजुरको 10वटा कुकुर मात्रै हामीले राख्न सक्यो भने हेर्नु दिदी, 10,000 त हामीले पर डे एउटा कुकुरको बिजनेसबाट कमाइरहेछौँ।
एकदमै
10 इन्टु 30 गर्नु त 3 लाख त हामीले नेपालमै बसेर खाने रहेछौँ नि त। त्यहाँ केही लस छ त? हाम्रो त्यही ल्यायो भने यताउता गर्दाखेरि समथिङ हजुरको त्यसमा 50,000 कति त्यसको 30%ले डिडक्ट होला, तर 70% त आफ्नो नेट प्रफिट हुने भयो नि त नि त्यहाँ।
छैन।
त्यही भएर यहाँ चाहिँ इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ। अब केज बनाउनु पऱ्यो, जग्गा भाडामा किन्नु पऱ्यो, 2 रोपनी 3 रोपनी चाहियो होइन, त्यसको भाडामा लिनु पऱ्यो।
अह त्यो एरिया चाहियो होइन उनीहरू खेल्नलाई।
अनि त्यसपछि हजुरको इन्भेस्टमेन्ट भनेको यही हो, हजुरको केजहरू बनाउनु पऱ्यो, फर्निचरहरूमा अलिकति
अह भनेपछि लो इन्भेस्टमेन्टमा तपाईँले राम्रो क्वालिटी पनि दिन सक्नुहुन्छ होइन पेटहरूको लागि।
एकदम दिदी। अब मसँग यस्तो, मसँग मान्छेहरू पनि छन्, गाउँकै मान्छे हुनुहुन्छ मसँग होइन।
अह कता ओरिजिन कता हाम्रो उत्सवजीको?
अब उहाँ म चाहिँ मान्छे, म चाहिँ मेरो गाउँ, म चाहिँ सिटिजन चाहिँ म पोखराको हो, तर मेरो मामा घर चाहिँ मेरो झापा हो।
ओके ओके, भनेपछि जस
तर म त्यस्तो गफ चाहिँ हान्दिनँ झापाली जस्तो।
यसो भनिरहँदा फेरि झापालीहरूले गाली गर्नु होला नि।
त्यही त।
उहाँहरू चाहिँ यस्तो पनि होला कि झापाको चाहिँ प्रायः बोर्डर छेउमा भएको कारणले गर्दाखेरि पनि सायद बढी स्मार्ट भएको हो क्या।
हजुर हजुर
त्यो बोल्न जाने भन्दा पनि मान्छे नेपाली समाज कस्तो छ भन्दाखेरि बोल्यो, अलिकति बाठो कुरा गर्यो भने यो झापाले यस्तो कुरा गर्यो भनिदिन्छ होइन, but they don't think in a different way के।
एकदम हजुर।
झापाले किन स्मार्ट भयो भन्दाखेरि बोर्डरको छेउमा छ, एजुकेसन वाइज पनि they are very educated होइन, अनि त्यो माथि इन्डियनहरूको सङ्गतले गर्दाखेरि पनि उनीहरूको माइन्ड सार्प भएको हो कि हो। त्यो भएर मलाई चाहिँ पोखरेली चाहिँ भनेर आफूलाई इन्ट्रोड्युस गर्नु, किन मामा चाहिँ झापाको भयो तर तपाईँ चाहिँ पोखरादेखि बिलोङ गर्नुहुन्छ।
हजुर, तर म झापाली चाहिँ होइन, म पोखरेली हो। हजुर हजुर, एकदम हजुर हजुर, पोखरा हजुर।
Alright, let's talk about यो मोटर भ्लगिङ है।
Alright, so moto vlogging मेरो +2 इरा भनेको 2017 र 2018मा मैले 11 12 पास गरेँ हो होइन।
How did you start it?
त्यतिखेर मसँग बाइक थियो। अब त्यो बाइक चाहिँ कसरी लिएँ त्यो म भन्दिनँ, जस एउटा V3 थियो कि मसँग।
किन लिए थिएँ कसरी म भन्दिनँ भनेर, is there any hidden story?
त्यो अब हुन्छ नि आफ्नो त्यतिखेर होइन, अनि त्यतिखेर टिनेज थिएँ दिदी। त्यही अब मैले लाइसेन्स लिनु अगाडि बाइक किनेको थिएँ। म मेरो परिवारलाई एकदमै धेरै थ्याङ्कफुल छु होइन, उहाँहरूले धेरै माया गरेर हुर्काउनु भएको क्या मलाई। कसैको परिवारले धेरै कम देखिन्छ नि त नि, अब लाइसेन्स लिनु अगाडि छोरालाई बाइक लिइदिएको छ भन्ने सुन्नमा धेरै कम सुन्छौँ नि त। सो माया चाहिँ एकदमै गर्नुभयो मेरो मम्मीले होइन। अनि लाइसेन्स लिनु अगाडि मलाई बाइक किनिदिनु भएको थियो कि, त्यही बाइकबाट हजुर, त्यही बाइकबाट सिक्दै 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 अनि त्यसपछि लाइसेन्स निकालेँ।
मम्मीले त्यति ट्रस्ट। अह
त्यसपछि बाइक चेन्ज गर्दै थर्डमा चाहिँ मैले V3 लिएको थिएँ।
अह
एन्ड त्यतिखेरसम्म मैले मोटो भ्लग्सहरू धेरैको हेर्थेँ कि, हाम्रो पुरानो मोटो भ्लगर्सहरू, फर इक्जाम्पल SMG दाई हुनुहुन्छ होइन, उहाँको भ्लग्स हेर्थेँ।
अह अह
अनि सी नेपाल दाई हुनुहुन्छ, उहाँको भ्लग्सहरू हेर्थेँ। अनि राम्रो लाग्थ्यो कि मलाई पनि त्यो हुन्छ नि एकदम आफूमा एउटा इन्ट्रेस्ट आउँथ्यो कि दिदी मेन भने।
अह
अनि मैले भिडियो एडिटिङ, फोटो एडिट्सहरू हुन्छ नि, फोटोसपहरू आफैले पहिला गरिरहेको थिएँ कि स्कुल लाइफदेखि नै फोटोसपहरू।
आफै सेल्फ। Oh, nice, nice. अह
अनि त्यो राख्छ नि त्यतिखेरको अब बेलोरी टाइपको फोटोजहरू राख्थ्यो नि, हामीले एडिट गरेको पुरै ब्याकग्राउन्ड चाहिँ पुरै ब्लर हुन्थ्यो, अनि अगाडि चाहिँ फोटोसुट गरेर यस्तो यस्तो एडिटिङ नलेजहरू चाहिँ अलिअलि अलिअलि हुँदै। अनि भिडियो एडिटिङमा पनि साथीहरू राइड जान्थ्यो, राइड गएको बेला म चाहिँ मोबाइलबाटै भिडियो बनाउँथेँ अनि मोबाइलकै एप्लिकेसनबाट एडिट क्रप एडिट क्रप गर्थेँ, आफ्नो गीत गाएको भिडियोजहरू पनि एडिट क्रप गर्थेँ होइन।
अह
जुनले मलाई डबिङहरूको कति धेरै आइडिया आयो कि प्र्याक्टिकली नै कि, मैले त थ्योरिटिकली केही पनि सिकेको थिएन, जस्ट प्र्याक्टिकली नै घरमै बस्दा गर्दा ओर्दा धेरै कुराहरू सिकेँ। अनि एउटा इगो पनि आउने रहेछ कि दिदी मनमा।
इगो चाहिँ के कस्तो खालको इगो?
अब इगो कस्तो आउने रहेछ भन्दाखेरि त्यतिखेर साथीसँग टिनेजको सङ्गत कस्तो नै हुन्छ र दिदी, कति सपोर्टिभ हुँदैन कि टिनेजको सङ्गतहरू होइन। उनीहरू चाहिँ कस्तो भन्दाखेरि एकअर्कासँग जेलस हुने टाइपको होइन, अलि इगोइस्टिकै बनाउँछ कि त्यो कुराले चाहिँ।
अह
अहिले पो अलिकति बुझियो होइन, हजुर एकदमै म्याच्योर भन्दा पनि अलिक सोचेर बोल्ने, अहिले हामी बुझ्छौँ नि त उहाँले के भन्नु खोजेको रहेछ।
म्याच्योर्ड जस्तो फिल हुन्छ। अह अह
त्यतिखेर अब टिनेजमा अब भिडियो बनायो भने हेर्न यसको नाटक चटक हेर्न भन्ने होइन केटाहरू, रेस्पोन्स त्यस्तै आउने दिदी।
ए त्यस्तै आउने रेस्पोन्स, त्यस्तै आउने।
म त अब कस्तो हुन्थ्यो भन्दाखेरि मोटो भ्लगिङ सुरु गोप्रो थिएन होइन, मेरो घर परिवार अझै पनि म विदेश जान्छु, मेरो स्टडिजको खर्च भन्नुभयो भने जति पनि निकालिदिनुहुन्छ कि दिदी मलाई।
अह
तर म बिजनेस गर्छु भन्दाखेरि, बाइक किन्छु भन्दाखेरि चाहिँ अलि हुँदैन कि उहाँहरूसँग हुँदैन, हुँदैन, त्यही हो।
अह they don't trust.
अब म आफैले गर्नुपर्छ त्यो कुराहरू चाहिँ।
यो चाहिँ तपाईँको मात्रै प्रब्लम होइन कि आम नेपाली युवाहरूको, जस्तो भनौँ न नेपाली युवा मात्रै नभए नेपाली जनताकै प्रब्लम कि बाहिर जान्छु भन्यो भने चाहिँ टन्नै पैसा दिन जो पनि रेडी हुन्छ because they फिल सेफ होइन।
एकदम हजुर,
नेपालमा केही बिजनेस गर्छु भन्यो भने they don't trust कि। यो चाहिँ हामी सबैको प्रब्लम हो, तपाईँको मात्रै प्रब्लम होइन।
हजुर एकदमै दिदी, एकदमै हजुर। अनि त्यही हो मोटो भ्लगिङमा फेरि back in the topic, moto भ्लगिङमा अनि मसँग गोप्रो किनिदिनु भन्थेँ कि मैले। अब म उहाँसँग पैसा कहाँबाट होस् त, गोप्रो भने कि उहाँलाई थाहा नै छैन होइन।
मम्मीले थाहा नै छैन,
अनि त्यसपछि भन्दा भन्दा अलिकति हुन्छ नि उहाँहरूले चाहिँ अलिक नलिने यस्तो गोप्रो राख्यो भने मम्मीले अरूलाई सोध्नु भयो, अनि गोप्रो भनेको यो राखेर हिँड्यो भने त्यतिखेरको जेनेरेसनमा त्यस्तो गोप्रोहरू मोटो भ्लगर्सहरू थिएन कि दिदी, एकदमै कम थियो पनि, तर लेजेन्डरी मोटो भ्लगर्सहरू हुनुहुन्थ्यो जो पहिलाको, उहाँहरूबाटै हामीले सिकेर आयौँ होइन।
धेरै कम थिए।
मैले सिकेँ। अनि मैले चाहिँ अनि एउटा ट्रिक लगाएँ कि दिदी, कस्तो भन्दाखेरि त्यो हाम्रो सेल्फी स्टिकको त्यो मोबाइल होल्डर हुन्छ नि, त्यसलाई चाहिँ टेपले हेलमेटमा मजाले बाँधेँ। अनि इयरफोनले त हजुरको साउन्ड अलरेडी रेकर्ड गर्छ नि त, इयरफोनको त्यो बिचको माइक रेकर्डरले भिडियो, अनि त्यहीँ मोबाइल हाल्थेँ, त्यो इयरफोनलाई हेलमेटभित्र हालिदिन्थेँ। अनि त्यो त्यसपछि भिडियो रेकर्ड भयो, अनि बाइक चलाउँदै हेलो वाट्सएप भन्दै मेरो पहिलाको भ्लग्सहरूमा पनि छ क्या दिदी त्यो कुराहरू।
My God, भनेपछि इच्छा जहाँ इच्छा त्यहाँ उपाय भनेको चाहिँ है।
उपाय हुन्छ कि दिदी, हजुर एकदमै। अनि त्यसपछि बिस्तारै गर्दै गएँ, राम्रै गरेँ होइन। अनि त्यसपछि युट्युब च्यानलमा 1K 2K subscribers हुन थाल्यो कि अब मलाई गोप्रो इन्ट्रेस्ट लाग्यो कि दिदी होइन।
अह
एक्सन क्यामेराहरू पनि त्यतिखेर त खतरा लाग्ने कि दिदी, 2-3 हजारको क्यामेरा पनि राखेर हिँडौँ भन्ने, तर मैले त्यो कहिले पनि राख्न पनि पाएन, न मैले किन्न सकेँ होइन।
अह
त्यतिखेर क्यासै हुँदैन थियो दिदी, अब क्यास भए पनि यताउता खर्च भइहाल्छ होइन।
अह
अनि त्यसपछि मेरो एउटा गिटार थियो, त्यो अगाडि मैले हल्का फुल्का गिटार सिटार हुन्छ नि ब्यान्डसँग हिँडेको थिएँ, सिक्दै थिएँ होइन।
अह अह
अनि जहिले पनि एउटा वर्ड चाहिँ म बिलिभ गर्छु कि दिदी, केही कुरा पाउनुको लागि केही कुरा सेक्रिफाइस गर्नुपर्छ भन्ने क्या।
डेफिनेटली।
अनि अब मसँग अब त्यो भन्न पनि मिलेन परिवारसँग हुन्छ नि, त्यो झगडा गरेर पैसा पनि ल्याउनु मिलेन होइन, के कुराको लागि भोलि चल्ला नचल्ला होइन। अनि मैले मेरो गिटार थियो दिदी होइन, गिटारलाई बेचिदिएँ कि दिदी मैले एउटा GoPro second Hand, second hand गोप्रोसँग बेचिदिएँ भन्दा नि एक्सचेन्ज गर्थेँ, तपाईँ गिटार राख्नु मलाई गोप्रो दिनु भने।
My goodness, seriously?
उहाँलाई म्युजिकमा इन्ट्रेस्ट रहेछ, मलाई गोप्रो चाहिएको हेर्नु दिदी।
Interest भएको?
अब मसँग मेरो त्यही एउटा त्यही म्युजिक गरेर दिनको 1000 रुपियाँ कमाउँथेँ कहिलेकाहीँ के, वान्स इन अ मन्थ होइन, बेलुका यस्तै ठमेलतिरहरू yeah, अनि त्यही गिटारै राखिदिएँ।
It's very interesting है। गिटार एउटा जुन प्यासन थियो, त्यो प्यासनलाई त्यागेर फेरि जुन किसिमको अर्को प्यासनलाई अप्नाउँदाखेरि चाहिँ
अपनाएँ दिदी। अब त्यतिखेरदेखि अहिलेसम्म म्युजिकमा लागेको भए सायद म अझै म्युजिकमा पनि राम्रो प्लेइङ हुन्थ्यो होला, कति कुराहरू सिक्थेँ नि धेरै।
वा, गाउनु पनि हुन्छ?
नै नै गाउने त्यस्तो होइन, म गिटार प्ले गर्छु हल्का फुल्का होइन।
आहा,
जस अहिले मैले कन्टिन्यू गरे भए चाहिँ सायद म म्युजिकमा पनि राम्रो गरिसक्थेँ होला, तर मैले म्युजिक जर्नीलाई अगाडि बढाउन चाहिँ सकिनँ भनौँ न, त्यो टाइमै पाउँदैन नि।
गर्थेँ कि। Let's hope in future, maybe फ्युचरमा होइन।
मेबी दिदी अब ड्रम किन्दैछु म चाँडै होइन, घरमा ड्रम हान्न मन छ मलाई है, अब ड्रमतिर पनि सिक्न मन छ।
अह
अनि त्यसरी नै मैले गोप्रो किनेँ। गोप्रो किनेपछि लकडाउन भयो, दुइटा गोप्रो फेरि फेरिसकेको थिएँ मैले।
अह
अर्को गोप्रो किन्ने बेला चाहिँ बल्ल मम्मीले 5000 दिनुभएको थियो कि मलाई, अनि 5000 थपेर हजुर फेरि त्यही गोप्रो दिएर 5000 पनि दिएर अनि अर्को गोप्रो किनेको थिएँ कि, नयाँ होइन सेकेन्ड ह्यान्डै।
ओ, अब now she trusted नि त होइन, ट्रस्ट भयो अब नयाँ गोप्रो। सेकेन्ड ह्यान्ड नै।
हजुर, जोसँग त्यो पहिलाको हिरो 4 किनेको थिएँ, हिरो 4 ब्ल्याक, उहाँलाई गिटार दिएँ, मैले गोप्रो लिएँ। अनि त्यसपछि फेरि उहाँलाई नै त्यही हिरो 4 ब्ल्याक दिएर 5000 पनि दिएर अनि मैले हिरो 5 सेसन लिएको थिएँ कि। अब मसँग न हिरो 4 छ, न मेरो गिटार छ, न त्यो 5000 पनि छ कि दिदी।
My अह है,
अनि मैले एउटा हिरो 5 सेसन किनेको थिएँ, त्यसबाट मैले 100K कटाएँ कि दिदी।
ल, congratulations, it's very interesting story. So अहिलेको लागि यो तपाईँको स्टोरीलाई हामी कन्टिन्यू नै गर्नेछौँ। कार्यक्रममा पालो भएको छ short commercial break. Okay, all right दर्शकवृन्द, हामी एकदमै इन्ट्रेस्टिङ गफ गरिरहेका छौँ मोटर भ्लगर उत्सव भ्लगसँग।
Sure,
सो अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away, stay tuned, Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ। म सुषमा छु तपाईँहरूको साथमा र मेरो साथमा आज हुनुहुन्छ मोटर भ्लगर, हामी उत्सव भ्लग्स भनेर चिन्छौँ। उत्सवजीलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
thank you.
एकदमै इन्ट्रेस्टिङ के, अघि भन्नुभयो नि गोप्रो कसरी किन्नुभयो होइन, कसरी तपाईँको मोटर भ्लगिङ स्टार्ट भयो। So let's talk about यो हाम्रो कोभिडदेखि के भयो त कोभिडदेखि?
कोभिडको टाइममा दिदी मैले चाहिँ दिमाग लगाएकै हो कि दिदी होइन, त्यो अब यस्तो सिधै सुन्दाखेरि मान्छेहरूलाई नराम्रो लाग्छ होइन, ए अँ क्या भिक्टो गरेँ। तर मैले कसरी मेरो युट्युब च्यानललाई गरेँ भन्दाखेरि अब कहिलेकाहीँ भ्युज जाने कि डाइरेक्ट युट्युबमा भिडियो राख्दाखेरि भ्युज धेरै नजाने कि दिदी होइन, टिकटकमा भ्युज गइदिने कि, तर मेरो टिकटकमा मिलियन्समा गइदिने भ्युज त्यतिखेर हुन्छ नि, धेरै भ्युज जान्थ्यो त्यस टिकटकमा।
अह अह
अनि मैले के सोचेँ भन्दाखेरि मैले त्यहाँ एउटा युट्युबको साइन र अनि मैले युट्युबको लोगो र मेरो नाम राखिदिएँ भने त मान्छेले त्यहाँ गएर पनि त भिडियो हेर्छ नि त नि।
क्लिक गर्छ, राइट राइट राइट।
अनि मैले त्यही हरेक भिडियोमा हालिदिएँ कि दिदी। त्यसपछि मिलियन्स गयो, लाखौँमै गयो कि कति भिडियोजहरू।
अह
मेरो टिकटक अकाउन्ट चाहिँ एकदम स्ट्रङ थियो, अहिले चाहिँ ब्यान्ड भएको छ होइन दिदी।
किन फेरि के भएर ब्यान भयो? कसैले रिपोर्ट हानिदियो?
नै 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 त्यो अकाउन्ट वार्निङ आइरहेकै थियो, अनि त्यसपछि गयो मेरो अकाउन्ट त्यस्तै।
सो that means तपाईँले केही अपलोड गर्नु नहुने चिजहरू अपलोड गरिदिनु भयो कि किन वार्निङ आयो त?
त्यस्तै त्यस्तै बाइक चलाएको बेला त अब टिकटकलाई पनि बुझ्नै गाह्रो छ नि दिदी। बाइक चलाएको बेला अब खोइ के वार्निङ पठाउँछ, पठाउँदा पठाउँदा अहिले ब्यान्डै भएको छ मेरो ओरिजिनल टिकटक आइडी चाहिँ। अनि त्यसरी नै टिकटकमा राखेँ, एकदमै हाइपमा आएँ कि म। त्यसपछि 2-3 वर्ष त जे होस् राम्रै गरेँ मैले मोटो भ्लगिङमा युट्युबमा। अहिलेकोले चाहिँ धेरै चिन्नुहुन्न होइन, र जसले पनि चिन्नुहुन्छ मलाई चाहिँ पहिल्यैदेखिको चिन्नुहुन्छ कि उहाँहरूले चाहिँ। अहिले त धेरै भ्लगर्सहरू आयो नि त नि मार्केटमा, त्यही हो। म चाहिँ त्यही मोटो भ्लग्समै धेरै चिनिन्छु।
ओके, पछिल्लो चरणमा तपाईँले फोर विलर्समा पनि धेरै गर्नुभयो होइन, गाडीमा पनि गर्नुभयो।
हजुर हजुर।
सो जब तपाईँले टु विलरमा गर्नुहुन्थ्यो त्यतिखेर थुप्रै एक्सिडेन्टहरू अल्सो you met, right? अब धेरै भएको थियो। त्यो कन्डिसनमा चाहिँ होइन तपाईँहरू अब ग्रुपमै हुनुहुन्थ्यो कि लाइक एक्लै नै गरिरहँदाखेरि कति मैले हेरेँ क्लिप्सहरू, तपाईँ एकदमै इन्जर्ड हुनुभएको अनि अरूहरूले हेल्प गर्न खोजेको, त्यस्तो केसमा चाहिँ कहिले काहीँ फिल भएन कि लाइक ओहो यस्तो धेरै एक्सिडेन्ट हुँदाखेरि त म त आमाको एक्लो छोरो, एक्लो भनौँ न आशा होइन, अरू दाइ दिदी बहिनीहरू पनि छैनन् भनेर त्यो होइन यो कुरा चाहिँ म त्यागिदिन्छु भन्ने खालको कहिलेकाहीँ त्यो खालको मन डरमा आयो कि आएन?
अहिले आउँछ नि दिदी, अहिले त मेरो बाइकको स्पिड 40-50 होला कि दिदी धेरैमा, अनि 60 होइन, रोड खाली भयो भने धेरैमा 70 हान्छु कि दिदी म।
हो हो
एकदमै अब यो उमेरले नै हुँदो रहेछ कि दिदी, रेस्पोन्सिबिलिटीले। अब हेर्नु, अघि पनि म आउँदाखेरि एउटाले स्कुटर जिगज्याग जिगज्याग गरिरहेको थियो, अब म झगडा गर्नु मिलेन नि त नि उसलाई, बिस्तारै चलाउ पनि भन्न मिल्दैन कि दिदी उसलाई उसको तालमा छोड्नु, किनकि ऊ टिनेज हो कि दिदी।
अह
हेर्दै ऊ एउटा एज हुँदो रहेछ कि भोलिको दिनमा हुँदै गएपछि पढ्दै गएपछि अनि सिक्दै रहेछ।
हो,
धन्नले भगवान्को कृपाले अहिलेसम्म सेफ छु, जति एक्सिडेन्ट भए पनि होइन।
सबैले बुझ्ने कुरा।
मेन त मम्मीको वर्सिपले, मम्मीले धेरै प्रार्थना गरिदिनुहुन्छ मेरो लागि, अनि त्यो कुराले पनि म सायद अहिलेसम्म कुनै चोटपटक नलागिकन पनि म सही सलामत छु, हजुरको अगाडि छु। अहिले चाहिँ धेरै नै बुझिसकेको छु यो कुरामा होइन। अनि त्यही हो, स्पिड्सहरू लो छ, कहीँ जाँदा पनि अहिले म राइडिङ गियर्सहरू प्रिफर गर्छु धेरै।
ओके, जे सबै सेफ्टीहरू अप्नाउनुहुन्छ अहिले।
हजुर, अनि त्यही अब म बाइक पनि
अब अहिले त आफूलाई अफोर्ड पनि गर्न सक्छ नि त होइन, आफूलाई चाहिने सामानहरू।
एकदम एकदम एकदम।
मम्मीको धेरै कुरा गर्नुहुन्छ होइन, मम्मीले तपाईँको लाइफमा कुन चाहिँ स्थान लिनुहुन्छ या कति इम्पोर्टेन्ट हुनुहुन्छ मम्मी तपाईँको लागि?
मेरो लागि त अल ओभर, मेरो लागि त भगवानै मेरो मम्मी हो कि दिदी, खास गरिमा, किनकि मेरो लाइफमा म सिङ्गल सन हो, मेरो लाइफमा फादर्सको त्यस्तो कनेक्सन छैन होइन। First and the foremost मेरो दिदी दाई हुनुहुन्छ।
भएको चाहिँ के थियो, मतलब यदि कुरा गर्न मिल्छ भने चाहिँ होइन, अहिलेसम्म तपाईँले आफ्नो ड्याडको विषयमा कुरा गर्नु भएको छैन, if you don't feel like हुन्छ नि अफेन्डेड, के के भएको थियो, किन ड्याडसँग चाहिँ टाढा हुनु पर्यो, कति मतलब के एक्सपिरियन्सहरू या कुनै त्यस्तो मेमोरीहरू छ ड्याडसँगको?
ड्याडसँगको मेमोरी त सानोमा याद छ, अहिले पनि ड्याड राम्ररी बोल्नुहुन्छ, पोखरा जाँदाखेरि हुन्छ नि एकदमै रेस्पेक्ट गर्नुहुन्छ। जस्ट सर्टली भन्नुपर्दाखेरि चाहिँ ड्याडसँग चाहिँ मेरो राम्रो कनेक्सन छैन रिलेसनमा चाहिँ हुन्छ नि, जुन कानुनको रिलेसनमा चाहिँ हाम्रो राम्रो सम्बन्ध छैन, तर हाम्रो पर्सनल रिलेसन चाहिँ एकदमै राम्रो छ उहाँसँग होइन।
तर पर्सनल नै
जस अहिले धेरै हुन्छ नि, छोरा भनेर चाहिँ हेल्प पनि गर्नुहुन्छ कुनै ठाउँमा होइन। त्यहाँ पोखरा गएको बेला एकदमै घरमै बोलाउनुहुन्छ, अनि म एकदमै
अहिले that means ड्याडको चाहिँ अर्को आफ्नै फ्यामिली हुनुहुन्छ अहिले।
एकदमै हुनुहुन्छ। अनि मेरो फ्यामिली एकदमै राम्रो फ्यामिली हो कि, मेरो ड्याडको फ्यामिली, हामी जोइन्ट फ्यामिली हो पोखरामा, पुरै नेवार हुनुहुन्छ होइन। सायद म सानैदेखि हुर्काए भए मलाई एउटा कुरा रिग्रेट यही कुराको हुन्छ कि म सानैदेखि हुर्काए भए चाहिँ मैले सायद नेवारको कल्चर चाहिँ एकदमै राम्ररी बुझ्थेँ होला कि दिदी।
मम्मी पनि नेवार नै हो कि intercaste?
मम्मी होइन, Mummy Chhetri हुनुहुन्छ, इन्टरकास्ट हो। अनि सायद this might be the reason होइन
Oh, they got separated.
Somewhere. And त्यही हो, सानोदेखि मम्मीले नै हुर्काउनु भयो मलाई हेर्नु होइन, and I am so proud of her. त्यही हो, thank you भन्छ।
तर ड्याड पनि त्यस्तो रिग्रेट त छैन ड्याडसँग, या त्यस्तो तिक्तता चाहिँ छैन आफ्नो ड्याडसँग?
छैन, किन हुनु।
तर अहिले जुन छ नि, जस्तो मलाई एउटा क्वेसन चाहिँ किन सोध्नु मन लाग्यो भन्दाखेरि धेरै पेरेन्ट्सहरू सेपरेट हुँदाखेरि छोराछोरीमा कति नेगेटिभिटी हुन्छ कि, जस्तो होइन मम्मी तपाईँले अब सानैमा ड्याड छोड्नुभयो भने मम्मीसँग मात्रै हुर्किनु भयो भने होइन, तपाईँलाई चाहिँ अब मम्मीले त definitely they didn't have a good relationship, that's a reason तपाईँहरू सेपरेट हुनुभयो।
आउँछ नि दिदी।
तर त्यो भडास चाहिँ अब आफ्नो बच्चाहरूलाई सुनाइरहँदाखेरि बच्चाहरू अटोमेटिक ड्याडप्रति चाहिँ नेगेटिभ हुन्छन् कि।
हजुर हुन्छ होइन, यस्तो हुन्छ होला, तर मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि दिदी होइन, कति धेरै कुराहरू डिसिजन लिन सक्दिनँ कि मैले आफैले, अनि कति कुराहरू ब्रोक हुन्छ नि त मान्छे होइन, कति कुराहरूमा स्ट्रगल गरेर हुन्छ। अनि being as a single son होइन, अब उहाँ मम्मीलाई त के थाहा छ र उहाँले के सम्झाउनुहुन्छ, राम्रै भन्नुहुन्छ सधैँ अब, तर थ्योरिटिकल्ली प्र्याक्टिकल्ली लाइफमा हेर्दाखेरि सायद ड्याड भएको भए चाहिँ गाइडेन्स धेरै पुग्थ्यो होला होइन।
मिस हुन्छ।
अनि त्यो चाहिँ धेरै हुन्छ कि दिदी, कहिलेकाहीँ एक्लै आफूले लिनुपर्ने डिसिजनमा हुँदैन होइन। अनि त्यस्तै हो, कहिलेकाहीँ चाहिँ ड्याड भएको भए हुन्थ्यो जस्तो फिल हुन्छ कि।
त्यो बेलामा चाहिँ when you really miss your dad, do you call your dad or no?
नै म ड्याड चाहिँ भनेको छुइनँ अहिलेसम्म नै भनेको छुइनँ।
अहिलेसम्म भन्नुभएको छैन?
कुरा भए बेला म अब
के भनेर लाइक सम्बोधन गर्नुहुन्छ, बुवा कहिले भन्नुहुन्न भने?
हजुर होइन बुवा भन्छु होइन, तर मनदेखि चाहिँ भन्दिनँ कि दिदी, त्यो मलाई भन्नै आउँदैन कि बुवा ड्याड भन्ने शब्द भन्नै आउँदैन कि मलाई, मैले सिकिनँ कि कहिले पनि। त्यही हो,
जस्तो भन्छ कति वर्षको हुनुहुन्थ्यो जतिखेर बुवासँग सेपरेट हुनुभयो?
थाहा नै छैन दिदी, त्यस्तै पढिरहेको थिएँ म त, कति सायद I guess LKG पढिरहेको थिएँ।
त्यति धेरै मेमोरी छैन।
छैन
तर अहिले छोरा भनेर बोलाउँदाखेरि त्यो माया त हुन्छ होला नि होइन, जतिसुकै मम्मीलाई जेसुकै होस्, तर एज अ बुवा छोराको सम्बन्ध त
हुन्छ एकदम होइन। बुवासँग त नराम्रो त केही पनि छैन, उहाँलाई जस एउटा कर्तव्य, बुवाको कर्तव्य पनि निभाइदिनुहुन्छ कि अहिले। अब कहिलेकाहीँ बाहिर जाने बेला डकुमेन्ट्स चाहिन्छ नि त हजुरको, त्यसमा चाहिँ एकदमै खटिदिनुहुन्छ क्या। अब त्यति बाहेक मलाई के चाहियो, अब यता हेऱ्यो भने मेरो डकुमेन्ट्स पुग्दैन होइन, अलिअलि पुग्ला, तर जुन वार्डबाट निकाल्नु पर्ने डकुमेन्ट्स, इन्कमहरू निकाल्नु पर्ने, त्यो ड्याडले चाहिँ त्यसमा चाहिँ हुन्छ नि एकदमै 101% दिनुहुन्छ क्या मलाई।
हो त्यो त ड्याडकै चाहियो।
अब मलाई त्योभन्दा उता केही पनि चाहिँदैन उहाँबाट। जस मेरो फ्युचर चाहिँ उहाँले खेलान्ची लिनु भएको छैन कि मलाई।
सो उतापट्टि कतिजना तपाईँको सिब्लिङ्सहरू हुनुहुन्छ?
सिब्लिङ्सहरू त धेरै हुनुहुन्छ नि दिदी मेरो, अब दुईजना भाइ छन् होइन। जस म सायद ड्याडको फ्यामिली भएको मेरो एकदमै राम्रो फ्यामिली हो कि दिदी पोखराको। त्यहाँ एरिया रामकृष्ण टोलमा प्रायः लिगलै लिगल छन् होइन, हाम्रो चाहिँ रामकृष्ण टोल त्यहाँ लिगल लिगल 20-22वटा घर छन् त्यहाँ।
बेला बेलामा जानुहुन्छ आफ्नो ड्याडको घरमा?
अनि मलाई अलिकति लाज लाग्छ धेरै दिदी होइन, छिर्न चाहिँ त्यस्तो म फमिलियरै छुइनँ कि दिदी ग्रुपहरूसँग हुन्छ नि, अब अलि इन्ट्रोभर्ट टाइपको छु कि यस्तो कुरामा चाहिँ।
किन?
आफ्नो आफ्नो चिनेको सर्कलसँग चाहिँ एकदम एक्स्ट्रोभर्ट छु। अब सधैँ गइ नराख्ने होइन, पोखरा बेला बोलाउनुहुन्छ, खाना खाऊ अजीलाई भेट भन्नुहुन्छ, अनि कस्तो अक्वार्डै लाग्ने कि त्यो अब नाटक पारे जस्तो लाग्छ कि मलाई आउँदैन कि दिदी त्यो कसरी अब बिहेभ गर्ने हो, कसरी बोल्नुपर्छ होइन, खासै त्यस्तो थाहा छैन कि मलाई। अनि त्यही भएर अलिक अक्वार्ड लाग्छ कि मलाई।
If you really want to say to your dad होइन, केही भन्नु छ भने के चाहिँ भन्नु मन लागेको छ कि ड्याडलाई? आफ्नो हुन्छ नि मनको कुरा हुन्छ नि, अब हाम्रो सोबाट होइन तपाईँलाई भन्नु मन लाग्यो भने,
त्यही एउटा धेरै भन्न मन लागेको त त्यही हो, सायद उहाँ पनि भइदिएको भए लाइफमा धेरै दामी हुन्थ्यो होला म, किनकि एक्लैले डिसिजन लिएर त यहाँसम्म आइपुगेको छु। उहाँ भएको भए त सायद एउटा गाइडेन्स हुन्थ्यो नि त लाइफमा। त्यही हो।
यदि ड्याडले ल बाबु अब तिमी पनि बुझ्ने भयो होइन, सबै कुराहरू सही के हो गलत के हो, ल मम्मीसँग त मेरो जमेन भएन हाम्रो सम्बन्ध, तर तिमी त मेरो रगत हो, अब हामी लेट्स सँगै बसौँ भन्ने खालको कुरा गर्नुभयो भने तपाईँ अग्री गर्नुहुन्छ त ड्याडसँग?
गर्दिनँ नि दिदी, सक्दैन।
सक्दिनँ?
अब उहाँलाई कस्तो भन्दाखेरि म रेस्पेक्ट एकदमै धेरै गर्छु, तर म त्यो कुरालाई अप्रुभ गर्दिनँ।
सक्दिनँ, मम्मीकै साथ दिनुहुन्छ।
एकदमै मम्मी त मभन्दा धेरै मम्मीले भोग्नु भयो होला नि त नि एक्लै होइन, विदाउट एनी पार्टनर होइन, विदाउट गाइडेन्स एक्लै कमाउनुहुन्छ, यत्रोको छोरा हुर्काउनु भयो होइन। जस ठिक छ, कोहीसँग पनि मेरो डिसरेस्पेक्ट छैन, म दुवै पार्टीलाई सम्मान गर्छु। त्यही हो, म चाहिँ अप्रुभ गर्दिनँ if he wants again to be back to reunite in my life, in our life.
त्यो reunite होइन, तर डिसरेस्पेक्ट पनि छैन ड्याडप्रति।
छैन, किन राख्नु दिदी एक बारको जिन्दगी डिसरेस्पेक्ट राखेर मैले के पाउँछु दिदी?
तर कान्छी मम्मीसँग चाहिँ बोल्नु भएको छ?
बोलेको छु तर त्यति धेरै बोलेको छैन, एक दुईचोटि होला,
उहाँले चाहिँ कति कस्तो व्यवहार गर्नुहुन्छ?
थाहा नै छैन दिदी,
थाहा नै छैन, जस्ट नर्मली यसो फर्मली बोल्नुहुन्छ मात्रै,
मलाई थाहा नै छैन कि दिदी उहाँको भेट भएको छ, म त्यो सेन्सै पाउँदिनँ कि उहाँले कसरी बोल्न खोजिराख्नु भएको छ भनेर।
भेटै भएको छैन
So I'm not sure about.
है। So भने पछाडि कुनै पनि फ्यामिलीहरूसँग कनेक्टेड भएन भने त्यो खालको भाइब्स नै नआउने रहेछ है मान्छेलाई।
आउँदैन नि दिदी। एकदमै
सानैदेखि मम्मीको दुःख देखेर पनि हो कि?
मम्मीको दुःख देखा हो दिदी, मम्मीलाई रेस्पेक्ट गर्छु। कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडियामा मात्रै हुन्छ कि यो कुराहरू चाहिँ, मम्मी बुवा भन्नु होइन, जब when it comes to real life आफैलाई पुगिरहेको हुँदैन दिदी होइन। अब कति गर्नुभएको छ, अब मम्मीसँगै कति हुन्छ नि झगडा परिरहेको हुन्छ होइन, त्यसपछि रेग्रेट हुन्छ ए किन भएछ भनेर होइन। अब एक्लो आमा हो कसरी बुझिदिनुहोस् होइन, मैले के भन्न खोजिरहेको छु, सायद मेरो बुवा हुनुभएको भए मलाई बुझिदिनु हुन्थ्यो होला, मम्मीलाई बुझाइदिनु हुन्थ्यो होला मैले के भन्न खोजिरहेको छु, या उहाँले मलाई भन्नुहुन्थ्यो होला तिम्रो मम्मीले के भन्नु खोजिरहेको छ। अनि
So you really miss your dad in your life?
एकदमै धेरै जस भएको कोही बुवा भन्ने अब साथीहरूकोमा देख्छु क्या दिदी, ए बुवाहरूसँग डेन्जर डराउँछ क्या उनीहरू, भइहाल्छ नि ड्याडको कल, मम्मीको कल आयो भने त्यस्तो हुँदैन क्या, ड्याडको कल आयो भने ए माछा ड्याडले भन्नु, मेरोमा कहिले आउँदै आउँदैन क्या दिदी त्यो कलै हो।
डराउँदैन।
अनि त्यस्तो बेला मिस हुन्छ।
अलराइट, भने पछाडि जे होस् त्यो कुराहरू चाहिँ मिस हुन्छ।
थाहा नै छैन कि दिदी मलाई त्यो खै के हो के हो, that's all.
त्यो बुवा भन्ने कुराको चाहिँ त्यति नजिकबाट तपाईँले फिल गर्न पाउनु भएन।
मेरो त्यही हो, मम्मी नै अब मलाई त्यही मम्मी नै फिल हुन्छ कि हरेक कुरा, मम्मी नै बुवा टाइपको हुन्छ नि। अब त्यो बुवाको फिलिङ्स कस्तो हुन्छ, डर के हुन्छ मलाई थाहा छैन कि दिदी, म हुर्किन एकदमै।
किनकि सिङ्गल ममले हुर्काउनु भयो नि त तपाईँलाई, त्यही भएर। अलराइट, एकदमै इन्ट्रेस्टिङ यो कतिपय तपाईँको अलिक इमोसनल कुराहरू पनि हामीले कोट्याउने कोसिस गऱ्यौँ होइन। If I really hurt, I'm so sorry. अब त्यो कस्तो कुरा गर्दै जाँदाखेरि मलाई चाहिँ अब maybe if your father is watching this show होइन, तपाईँको बुवाले हेरिरहनु भएको छ भने मेरो छोराको मनमा के होला, एउटा कौतूहलता हुन्छ क्या डेफिनेटली होइन।
हजुर हजुर
त्यो कुरा अब उहाँलाई एटलिस्ट जीवनभर एउटा रिग्रेट चाहिँ हुँदैन कि मेरो छोराले मलाई माफी गरेको छ and he is not upset with me भन्ने त्यो एउटा लाइफमा चाहिने भनेको त्यो एउटा सुकुन भन्छ नि, त्यो चाहिँ डेफिनेटली यो सोबाट मिलोस्, मेरो एउटा उद्देश्य चाहिँ त्यो थियो।
हजुर एकदम दिदी, हजुर
Thank you so much उत्सवजी, आइदिनु भयो, आफ्ना कुराहरू कति पर्सनल कुराहरू पनि हामीसँग एकदमै नडराइकन नलजाइकन होइन नहिचकिचाइकन सेयर गरिदिनु भयो।
हजुर।
Thank you so much. र जाँदा जाँदै आफ्नो वेल विशरहरूलाई, आफ्नो फ्यामिलीहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब के भन्नु दिदी, लाज लाग्छ होइन भन्दाखेरि। अब as being as a moto vlogger तपाईँहरूलाई के कुरामा इन्ट्रेस्ट छ भने अगाडि बढ्नु होइन। जस्तै कि म अहिले अगाडि भने केही कुरा सेक्रिफाइस गरेपछि मात्रै तपाईँहरूले केही कुरा गेन गर्नुहुन्छ। सो केही कुरामा नलजाउनु, अगाडि बढ्नु, साथीहरूले के भन्छ अरूले के भन्छ नसोच्नु होइन, भाले नदिकन हिँड्नु, आफूमा एउटा इगोइस्टिक भएर हिँड्नु, म गरेरै देखाउँछु गरेरै छोड्छु भनेर हिँड्नु। अनि त्यही हो, नराम्रो बाटोमा नलाग्नु, झगडाहरू नगर्नु होइन, फेरि फ्युचर पनि छ, पुलिस केस भयो भने नराम्रो हुन्छ है। त्यही हो, सकभर राम्रो गर्नु, आफ्नो आमा बुवालाई माया गर्नु, मनमा इख राख्नु। एउटा भन्छ नि दिदी, सर्पमा बिख र मर्दमा इख भएन भने त्यो काम छैन कि लाइफमा।
जति लाइफमा फेल भए पनि इक्स चाहिँ राखिराख्नु, जति फेल भए पनि के दिदी, जति ड्रब्याक्स आए पनि लाइफमा, जति जे भए पनि के दिदी, जेसुकै होस् लाइफमा चाहिँ जे होस् अगाडि नै बढिराख्नुपर्छ भनिराख्नु, होल्ड गर्नु बरु हुन्छ नि, लाइफलाई होल्ड गर्नु, ब्रेक लिनु आफूमा,
तर स्टप चाहिँ नगर्नु।
स्टप चाहिँ नगर्नु, अगाडि बढिराख्नु अनि ride safe always.
Alright, thank you so much उत्सवजी, thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ मोटर भ्लगर अनि त्यसै गरी हाम्रो उहाँ मार्सल आर्ट प्लेयर पनि हुनुहुन्छ र अन्टरप्रेनर पनि हुनुहुन्छ उत्सव लिगल एके उत्सव भ्लगसँग आज हामीले कुराकानी गऱ्यौँ। आज उहाँका थुप्रै कुराहरू हामीले तपाईँहरूको माझमा निकाल्ने कोसिस गरेका छौँ। कस्तो लाग्यो उहाँको भित्री कुराहरू पनि हामीले आज निकाल्ने कोसिस गरेका छौँ। आजको एपिसोडको विषयमा यहाँहरूले हामीलाई हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलबाट पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, उत्सवजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.